हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी फिजिक्सको डायनामिक्स च्याप्टरको चाहिँ सेकेन्ड भिडियो लिएर उपस्थित भएको छु, जसको टपिक चाहिँ के रहेको छ, कन्जर्भेसन अफ लिनियर मोमेन्टम। हो कि होइन? हिजो हामी के पढ्यौँ, मोमेन्टम र इम्पल्स पढ्यौँ। आज चाहिँ हामी के पढ्छौँ भने conservation of linear momentum. Conservation भनेको के हो, हो कि होइन? कन्जर्भेसन भनेको के छ भने मतलब कन्स्ट्यान्ट हुनु, त्यसको भ्यालु चाहिँ के हुन्छ भने कन्स्ट्यान्ट हुनु, हो कि होइन? जस्तो कि मानौ होइन, तपाईसँग 1000 रुपियाँ छ, मानौ एकछिनको लागि तपाईसँग के छ, 1000 रुपियाँ छ होइन, 1000को नोट चाहिँ छैन तर चाहिँ के छ भने 1000को मतलब खुल्ला रुपियाँ छ, हो कि होइन? त मानौ 100 रुपियाँ तपाईँको पकेटमा छ, हो कि होइन? 500 रुपियाँ ब्यागमा छ, 400 रुपियाँ चाहिँ कहाँ छ भने सिरानी मुनि छ। त ओभरअल हेर्दाखेरि त तपाईसँग 1000 रुपियाँ भयो कि भएन? 1000 रुपियाँ त भयो। अब ब्यागकै रुपियाँ तपाईँ दराजमा राखिदिनुहोस्, हो कि होइन? सिरानीको रुपियाँ तपाईँ गोजीमा राख्नुहोस् र गोजीको रुपियाँ के गर्नुहोस्, साथीलाई सापटी दिनुहोस्, हो कि होइन? ओभरअल यदि साथी इमान्दार छ, पैसा आउनेवाला छ भने यसको मतलब यहाँ पनि के भयो कि भोलिको दिनमा तपाईँ 1000 रुपियाँ चाहिँ जुटाउन सक्नुहुन्छ। मतलब ओभरअल होइन, कुनै पनि भ्यालु, कुनै पनि क्वान्टिटीको जुन होइन भ्यालु हुन्छ त्यो चाहिँ ओभरअल के भइरहेको छ भने कन्स्ट्यान्ट चाहिँ भइराख्नु पर्यो, हो कि होइन? त्यसैले त्यसलाई हामी के भन्छौँ, कन्जर्भेसन। कन्जर्भ गर्नु मतलब प्रिजर्भ गर्नु, न त इन्क्रिमेन्ट हुनु न त डिक्रिमेन्ट हुनु, हो कि होइन? फिजिक्सको टर्ममा कन्जर्भेसन मतलब एज अ कन्स्ट्यान्ट भ्यालु है, कन्स्ट्यान्ट भ्यालु। कन्स्ट्यान्ट चाहिँ अब फेरि यो होइन कि ग्राभिटेसनल कन्स्ट्यान्टवाला कन्स्ट्यान्ट, त्यस्तो होइन। मतलब त्यो क्वान्टिटीको त्यो सिस्टममा एकछिनको लागि त्यसको भ्यालु चाहिँ के हुन्छ भने होइन, बिफोर अथवा आफ्टर the experiment constant रहिरहन्छ है। त्यसलाई हामी के भन्छौँ, conservation. So what you mean by the conservation of linear momentum है, यो डिफिनिसन त छ होइन। डिफिनिसनमा चाहिँ के छ भने कुनै पनि एउटा सिस्टममा चाहिँ के छ भने होइन, यदि एकछिनको लागि डिफिनिसन पढ्नुभन्दा पहिला त हामी फिजिकल इन्टरप्रिटेसन यसको पढौँ होइन। मानौ दुईटा बडी छ, एउटा के छ भने ए बडी छ र अर्को के छ, ठुलो बी बडी छ, हो कि होइन? र यसको मास चाहिँ के मानौँ अथवा एबी किन दिने, मासैको टर्ममा हामी डिनोट गरिदिउँ। यसको मास सानो छ, हो कि होइन है, यसको मास साइजै सानो छ त मास पनि हामी के इमेजिनेसन गरौँ, यसको सानो छ, यसको मास चाहिँ के छ, ठुलो छ है। र यसको भ्यालोसिटी के छ, यो पनि यतैतिर गइरहेछ, यसको भ्यालोसिटी चाहिँ के छ भने u1 छ भने यसको भ्यालोसिटी चाहिँ के छ मानौ एकछिनको लागि u2। Initial velocity हामी युले डिनोट गर्छौँ होइन। तर के छ, यसको स्पिड यसको स्पिडभन्दा धेरै छ, त कुनै न कुनै ठाउँमा गएर यो चाहिँ के हुन्छ भने एकअर्कासँग चाहिँ के हुन्छ, एकअर्कासँग यो पक्कै नै कोलाइड गर्न पुग्छ, हो कि होइन? यो चाहिँ कुनै न कुनै पोइन्टमा एकअर्कासँग कोलाइड गर्न पुग्छ। त कोलाइड गरिसकेपछि त्यसपछि फेरि के हुन्छ भने स्मल मास यहाँ हुन्छ होइन, त्यो चाहिँ के हुन्छ भने छुट्टिन्छ। यो भयो स्मल मास, यो क्यापिटल मास, यसको भ्यालोसिटी हामी के मान्छौँ होइन, फाइनल भ्यालोसिटी यहाँ वानले रिप्रेजेन्ट गरेको थियो इनिसियल भ्यालोसिटी u1, यहाँ चाहिँ फाइनल भ्यालोसिटी भीले डिनोट हुन्छ, के गरिदियो हामी v1। बस यो रिप्रेजेन्टेसन छ है, नाम गाम दिइरहेको छौँ हामी उनीहरूको। त अब कन्जर्भेसन अफ लिनियर मोमेन्टमको अनुसार चाहिँ के छ भने होइन, यदि हामी यो माथि कुनै एक्सटर्नल फोर्स यदि लगाएनौँ भने, हो कि होइन, यो माथि कुनै यदि हामी एक्सटर्नल फोर्स लगाएनौँ भने उनीहरूको चाहिँ के हुन्छ भने उनीहरूको भेक्टर सम अफ मोमेन्ट चाहिँ के हुनु पर्यो, सेम हुन्छ, हो कि होइन? यदि यो सिस्टममाथि यदि मानौ दुईटा बडी मुभ गरिरहेछ एकअर्कासँग होइन, जति मोमेन्टम अहिले छ, हो कि होइन, जति मोमेन्टम योसँग छ, जति मोमेन्टम योसँग छ, हो कि होइन, त यो बिफोर यस डिफिनिसनै पढ्दैौँ। It state that if no external force act on the system of two colliding object, हामी स्याम्पलको लागि होइन एउटा चाहिँ दुईटा बडीको इक्जाम्पल मात्रै लिन्छौँ। जति बेला यदि एक्सटर्नल फोर्स लगाएन होइन दुईटा कोलाइडिङ अब्जेक्टको माथि चाहिँ, then their vector sum of the linear momentum of each remain constant and is not affected by the mutual interaction. मतलब बिफोर कलिजन, यो कुन पिरियड हो, यो चाहिँ कलिजनको पिरियड छ, हो कि होइन, यो कलिजनको पिरियड छ। त बिफोर कलिजन जति मोमेन्टम हुन्छ भ्याक्टर सम, यो चाहिँ के छ भने आफ्टर कोलिजन पनि के हुन्छ भने यति मोमेन्टम चाहिँ हुनु पर्यो। एक प्रकारले यदि हामी हेर्छौँ भने होइन, यसलाई के लेख्थ्यौँ हामी, बिफोर कलिजन, बिफोर कलिजन यसको मोमेन्टम कति, त फर्स्ट बडीको कति हुन्छ, मास इन्टु भ्यालोसिटी हामी पढेका छौँ। त यो सानो अब्जेक्टको सानो बडीको मोमेन्टम कति भयो, एमयुएन। ठुलो बडीको मोमेन्टम के हुन्छ भने MU2। Before collision भयो।
त्यसपछि हामी जाउँ आफ्टर कलिजन। आफ्टर कलिजनमा चाहिँ के हुन्छ भने आफ्टर कलिजन पनि के छ? आफ्टर कलिजन चाहिँ के छ? M1 V1 हुन्छ। M1 किन दिने? स्मलै एम छँदैछ है, यो small m and V1 plus के हुन्छ भने क्यापिटल एम एन्ड V2। र यहाँ के भनिरहेछ कि यदि कुनै एक्सटर्नल फोर्स लगाएनौँ भने बिफोर कोलिजन दुईटा कोलाइडिङ अब्जेक्टको जति मोमेन्टम हुन्छ नि त्यत्तिकै मोमेन्टम चाहिँ के हुन्छ भने vector sum of the momentum after collision will be equal. दुईटै के हुन्छ भने इक्वल नै हुन्छ है। यहाँ के हुन्छ? यहाँ चाहिँ के भयो? यो दुईटा चाहिँ इक्वल हुन्छ है, बिफोर कोलिजन आफ्टर कोलिजन हैन। त के लेख्छौँ हामी? टोटल मोमेन्टम, एकछिनको लागि के लेख्थ्यौँ हामी? Total momentum before collision है। अनि त्यसपछि के लेख्छौँ हामी? टोटल मोमेन्टम आफ्टर कोलिजन, ठिक छ है। अब यहाँ हेरौँ बिफोर कोलिजन कति छ? M1 हैन, स्मल एम एन्ड UN plus के हुन्छ भने MU2, ठिक छ। अनि इक्वल टु चाहिँ के भन्छ? MV1 plus के भइदिन्छ? MV2। यो भनेको conservation of linear momentum. Yes, अब चाहिँ यसलाई हामीलाई प्रुफ गर्नु पर्यो। यसलाई के गर्नु पर्यो हामीलाई? मानौँ प्रुफ गर्नु पर्यो भने हामी के भन्छौँ कि चेन्ज इन हैन, यसमा चाहिँ के छ भने यसमा चाहिँ चेन्ज इन मोमेन्टम हो कि हैन, चेन्ज इन मोमेन्टम एक प्रकारले अब हामीलाई प्रुफ गर्नु पर्यो भने बिफोर कलिजन हैन, स्मल एममा चाहिँ के छ त हामी के लेखौँ यहाँ, के लेख्न सक्छौँ? Yes, in case for yes small m हो कि हैन, स्मल एम को मासमा चाहिँ के छ भने फोर्स कति लाग्यो त हो कि, I mean to say change in momentum कति भयो? चेन्ज इन मोमेन्टमलाई हामी के गर्छौँ भने टाइम हैन, change in rate of change in मोमेन्टमै के कुरा गरौँ त फोर्स मतलब फोर्स इन्क्रिज होस् या डिक्रिज होस् हो कि हैन, त मतलब फोर्समा इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट कतिको भयो त हो कि हैन। त फोर्सको फर्मुला के छ, के पढेका छौँ हामी? MA हो कि हैन। र यसरी गयो भने डाइरेक्ट अब त मोमेन्टमकै टर्म्समा म लेख्न सक्छु है। त यम अनि ए भनेको के हो, के रे यसको चाहिँ इनिसियल भ्यालोसिटी, म सिस्टम ए को कुरा गर्दैछु है, स्मल एम को, सानो मास सानो अब्जेक्टको जसको मास क्या स्मल एम छ। त यहाँ हेर स्मल एम भयो, यसको एक्सेलरेसन मतलब चेन्ज इन भ्यालोसिटी, यसको भ्यालोसिटीमा के छ युएन छ, यहाँ के छ V1। So final velocity minus के हुन्छ इनिसियल भ्यालोसिटी। त हामी के लेख्न सक्छौँ V1 minus UN by चाहिँ के भइदिन्छ टाइम टी ओके हैन। त यहाँ चाहिँ हामी के लेख्न सक्छौँ, अझ यसलाई एक्सटेन्ड गर्यो भने MV1 minus MUN by T, यो स्मल एम को लागि भयो है। अब in case for के छ, ठुलो मासको केसमा के हुन सक्छ, ठुलो मासको केसमा हामी के लेख्न सक्छौँ एफ इक्वल टु, यहाँ पनि के लेख्न सक्छौँ हामी क्यापिटल एम अनि एक्सेलरेसन हो कि हैन। त ठुलो मासमा हेर्नुहोस् त के छ हैन, के छ है, भ्यालोसिटीमा चेन्ज कतिको छ, त यहाँ क्यापिटल एम छ, एक्सेलरेसन मतलब final velocity minus initial velocity, के लेख्न सक्छौँ हामी V2 minus U2 by T। यसलाई यदि हामी एक्सटेन्ड गर्छौँ भने capital M V2 minus capital M U2 by T, ठिक छ। अब हेर्नुहोस् कि यहाँ चाहिँ स्मल एम को कारणले हामी यसलाई डिनोटै गरिदिउँ small m, force of change in force. यदि हामी एक्स्ट्रा फोर्स यदि लगाएनौँ भने, ओके हैन, यदि हामी एक्स्ट्रा फोर्स लगाएनौँ भने उनीहरूमा चाहिँ के हुन्छ भने एक्स मतलब यसले जति फोर्स लगाउँछ उत्तिकै यताबाट पनि फोर्स आउने भयो, हो कि हैन। मतलब जति फोर्स यसमा चेन्ज हुन्छ, हो कि हैन, स्मल एस स्मल एममा जति फोर्समा चाहिँ के भयो चेन्ज भयो, भ्यारी गर्यो, त्यत्तिकै भ्यारी अथवा त्यो हैन यसको चाहिँ के हुन्छ फोर्स या त यसको चाहिँ के हुन्छ बढ्ला, हो कि हैन, यसको मोमेन्टम आखिरमा बढ्ला अथवा घट्ला, हो कि हैन। यदि हामी एक्स्ट्रा फोर्स यदि लगाइरहेको छैनौँ भने यो दुइटैको टोटल फोर्स हैन, दुइटैको भेक्टर सम अफ फोर्स चाहिँ के हुन्छ भने कन्स्टेन्ट रहिरहन्छ, हो कि हैन है। त कन्स्टेन्ट रहिरहन्छ। त यहाँ हेरौँ यसले लगाएको फोर्स यसले लगाएको फोर्स चाहिँ के हुन्छ भने स्मल मासले लगाएको फोर्स है, यसमा कतिको चेन्ज भयो त, कतिको चेन्ज भयो त हामी यो लेख्न सक्छौँ है। यहाँ के छ, फोर्स कतिको चेन्ज भयो स्मल एममा, उत्तिकै फोर्स चाहिँ के हुन्छ भने क्यापिटल एममा पनि चेन्ज हुन्छ, ओके हैन। मानौ मसँग हैन, मानौ योसँग यसले चाहिँ के गर्यो, यी दुईटैसँग 100 रुपियाँ छ, ठिक छ, एकछिनको लागि मानौ त यसले यसको यदि 5 रुपियाँ हैन, यदि कतै बाहिरबाट पैसा आएको छैन र बाहिर पैसा गएको छैन, एउटा कोठामा दुईजना छौँ र यसको 5 रुपियाँ यदि हैन हरायो भने यसको मतलब हामीले के बुझ्नु पर्यो कि यसले 5 रुपियाँ लिएको छ, मतलब यसको 5 रुपियाँ लुज गर्नु के हो, यसको 5 रुपियाँ इन्क्रिमेन्ट हुनु हो कि होइन है। त मतलब यसको यदि कतिको फोर्स चेन्ज भइरहेछ, हो कि होइन, कतिको फोर्स चाहिँ चेन्ज भइरहेछ उत्तिकै फोर्स यसमा पनि चेन्ज हुन्छ, चाहे त्यो इन्क्रिमेन्ट होस्, यसको डिक्रिमेन्ट भयो भने यसको इन्क्रिमेन्ट हुन्छ, यसको इन्क्रिमेन्ट भयो भने यसको डिक्रिमेन्ट हुन्छ। मतलब ओभरअल चेन्ज इन फोर्स हैन, इनिसियल टु फाइनल पोजिसनमा दुईटै बडीको चाहिँ के हुन्छ भने change in force, vector sum of force पनि भन्न सक्छौँ हामी कि कन्स्टेन्ट रहिरहन्छ अथवा चेन्ज, यसको चेन्ज बराबर के हुन्छ उसको चेन्ज, ठिक छ। त एउटाले लुज गर्यो हैन, एउटाले के गर्यो लुज गर्यो, मानौ यसले लुज गर्यो त यसमा माइनस गरिदिउँ, फिजिकल इन्टरप्रिटेसन त गर्नु पर्यो हामीले, फिजिकल इन्टरप्रिटेसन मतलब माइनस मतलब यो होइन कि फोर्स नेगेटिभ छ, मानौ यसको चाहिँ के भयो यसले लुज गर्यो हो कि होइन, मानौ अथवा माइनस भयो हो कि होइन, लुज गर्यो र यसले के गर्यो पायो, ठिक छ। त यहाँ हामी के लेख्न सक्छौँ, ल माइनस गरिदिनुहोस्, एफएम, एफएम कति छ, स्मल मासवाला कति छ, एम वान होइन, एम भी वान माइनस चाहिँ के लेख्न सक्छौँ हामी एम you one by के भइदिन्छ टी, अनि इक्वल टु यसको कति भइदिन्छ एम है भी टू माइनस you two अथवा एमले मल्टिप्लाई गरिदिउँ है, यहाँ के भइदिन्छ you two am you two by के भइदिन्छ टी। अब टी र टी त गयो, अब यदि हामी सल्भ गर्छौँ भने के हुन्छ माइनस एम भी वान प्लस के भइदिन्छ M UN equal to M V two minus के भइदिन्छ एम you two. अब you one you टूलाई एक ठाउँमा ल्याउँ है, युएन you टूलाई स्मल मास है, you initial velocity हैन, यु र युलाई एक ठाउँमा ल्याउँ, किनभने बिफोर कोलिजन हामीले निकाल्नु छ भने युएन र you two चाहिँ के हुनु पर्यो एक साइडमा ल्याइदिउँ, त के हुन्छ एम युएन प्लस चाहिँ के भइदिन्छ M capital M U two equal to उता के भयो एम भी टू प्लस चाहिँ के भइदिन्छ स्मल एम भी वान है। त यहाँ के पढ्यो हामी कि यो कन्जर्भेसन अफ लिनियर मोमेन्टम चाहिँ भयो कि भएन, भयो है। र है त यहाँ यसरी चाहिँ हामी के गर्न सक्छौँ प्रुफ गर्न सक्छौँ। यदि कुनै पनि एक्स्ट्रा फोर्स, यदि कुनै पनि हाम्रै घरमा यदि पैसा न कतैबाट आछ न कतै गएछ भने के हुन्छ टोटल पैसा रिमेन कन्स्ट्यान्ट। सिमिलरली यिनीहरूमा पनि हैन अब फोर्स छ नि त, भ्यालोसिटी त चेन्ज भइरहेछ नि, स्मल मासको पनि भ्यालोसिटी के भइरहेछ चेन्ज भइरहेछ, युएनबाट भी वानमा गइरहेछ र यसको चाहिँ के छ भने यु टूबाट भी टूमा गइरहेछ, त दुइटै त बढ्दैन नि, दुइटै बढ्छ दुइटै बढ्दैन। एउटाले यदि एक्स्ट्रा फोर्स यदि हामी लगाएनौँ भने यो चाहिँ बुझ्नु पर्यो कि एउटाले लुज गर्यो भने अर्कोले गेन गर्छ, अर्कोले लुज गर्यो भने एउटाले गेन गर्छ। त्यही भएर हामी यहाँ के दियौँ माइनस साइन दियौँ। एउटा यदि पोजिटिभ छ भने, एउटा यदि पोजिटिभ छ भने अर्को के हुन्छ नेगेटिभ, एउटाले लुज गर्यो भने एउटाले गेन गर्छ, हो कि होइन। त यसरी चाहिँ हामी के गर्न सक्छौँ कि कन्जर्भेसन अफ लिनियर मोमेन्टम है, कन्जर्भेसन अफ लिनियर मोमेन्टम मतलब यो पनि भयो कन्जर्भेसन अफ फोर्स भयो, हो कि होइन है, कन्जर्भेसन अफ के भयो फोर्स। अब चाहिँ हामी पढ्छौँ न्युटन्स ल अफ मोसन, सबभन्दा फन्डामेन्टल चिज पुरै फिजिक्सको होइन है। Newton is said as the father of science, किनभने यही तीनवटा ल आउनुभन्दा पहिला पुरै साइन्स चाहिँ हाम्रो के थियो फिलोसफीको रूपमा थियो। फिजिक्स के को फर्ममा थियो फिलोसफीको फर्ममा थियो, ल्याङ्ग्वेजको फर्ममा थियो। तर न्युटनले यो तीनवटा चाहिँ इक्वेसन्स अफ मोसन दिइसकेपछि बल्ल चाहिँ के गर्यो भने पुरै फिजिक्सलाई एउटा म्याथमेटिकल फर्मेटमा ल्याउने काम चाहिँ न्युटनले गर्यो, जसको कारण चाहिँ फिजिक्स एडभान्स भयो, मेजरमेन्टहरू हुन थाल्यो, एकुरेसीहरू हुन थाल्यो, मेसिनहरू बन्न सुरु गर्यो, सबै न्युटन सेकेन्ड लको अनुसार, ओके होइन? स्टिम इन्जिनहरू बने, त्यसपछि के अरे इकोनोमिक्स रिभोल्युसन भयो, ओके होइन है? पुरा युरोपमा के भयो? इकोनोमिक रिभोल्युसन भयो, जसको कारण पुरा वर्ल्डमा इकोनोमिक रिभोल्युसन भयो and technology, science and technology त्यसपछि चाहिँ के भयो भने क्रमशः कन्टिन्युसली डेभलप हुँदै हुँदै आज हामी 21st सेन्चुरीमा चाहिँ के छ भने यस्तो युगमा चाहिँ आइसकेका छौँ जहाँ एआई पनि छ, एआई है, आर्टिफिसियल इन्टेलिजेन्स पनि छ है। त बाँकी चिजहरू चाहिँ हामी कुराकानी गरिरहेको छौँ, तर अहिले चाहिँ हामी के गरौँ, हाम्रो न्युटन्स ल अफ मोसनमा चाहिँ तीनवटा ल चाहिँ हामी पढ्छौँ। Newton first law of motion, Newton second law of motion and the third one is the Newton third law of motion. First law, second law, third law, जुन चाहिँ हामी अलरेडी इन्ट्रोड्युस छौँ योबाट है। तर यहाँ के छ, अलिकति चाहिँ के गर्नु पर्यो, पुसअप गर्नु पर्यो, अलिकति अगाडि चाहिँ हामीलाई बढ्नुपर्ने हुन्छ है। So Newton first law of motion भनेको के हो है? अब न्युटन फर्स्ट ल तपाईँहरूलाई थाहै होला। न्युटन फर्स्ट ल मतलब के छ भने जुन बडी रेस्टमा छ त्यो रेस्टमै रहिरहन्छ, जुन बडी मोसनमा छ त्यो मोसनमै रहिरहन्छ until or unless an external force act upon it. Those body which are in rest will always remain in rest, and those body which remain in motion will remain always in motion until or unless an external force act upon it है। मानौ यहाँ टेबल छ, त्यो टेबल त्यही पोजिसनमा रहिरहन्छ जबसम्म यो माथि एक्सटर्नल फोर्स चाहिँ लगाइँदैन, हो कि होइन? चन्द्रमा पृथ्वीको वरिपरि घुमिरहेछ, घुमिरहेछन्, हो कि होइन? जबसम्म यो माथि चाहिँ कुनै एक्सटर्नल फोर्स चाहिँ लगाइँदैन, हो कि होइन? त यसैलाई हामी के भन्छौँ, न्युटन फर्स्ट ल है। Newton first law is also called as the law of inertia है। जस्तो कि अब हामी आँपको ब्रान्च यदि हामी होइन यसरी हामी यदि हलायो भने के हुन्छ भने त्यो आँप चाहिँ झर्छ। किन? किनभने ब्रान्च त मोसनमा आयो, ब्रान्च के भयो, ब्रान्च मोसनमा आयो, तर आँप चाहिँ होइन, आँप सेउ सुन्तला चाहिँ कुन स्टेटमा रहिरहन खोज्छ, रेस्टको अवस्थामै रहिरहन खोज्छ, हो कि होइन? तर ब्रान्च के भयो, ब्रान्च चाहिँ होइन हलिरहेछ। त यो के भन्छ भने उनी जोडेको चाहिँ के हुन्छ भने त्यो डिएट्याच हुन्छ due to the inertia of rest. त्यो इनर्सिया रेस्टमा रहन खोजिरहेको हुन्छ है। त्यस्तै हामी बसबाट झर्दाखेरि, हो कि होइन, के गर्नु, सिधै यदि झऱ्यो भने लड्छौँ है। अलिकति चलिरहेको बसबाट होइन, मानव एकदम स्लोली कुदिरहेछ बस, त्योबाट झर्दाखेरि हामीले के गर्नु पर्यो, यत्तिकै झऱ्यो भने हामी लड्न सक्छौँ है। तर एकछिन यदि हामी रनिङ गरिदियौँ भने के हुन्छ, रनिङ गरिदियौँ भने के हुन्छ भने हामी झर्दैनौँ, हामी चाहिँ होइन सेफली चाहिँ सेफ चाहिँ हुन सक्छौँ। किन? किनभने हेर, बस जति बेला कुदिरहेको हुन्छ त्यति बेला हाम्रो बडी पनि केमा हुन्छ, मोसनमा हुन्छ, हो कि होइन? तर झर्दाखेरि हामी डाइरेक्ट पाइला टेक्यो भने हामी रेस्टमा आउन खोजिरहेको हुन्छौँ, हो कि होइन? जुन चाहिँ इम्पोसिबल छ। हाम्रो बडी चाहिँ मोसनमा छ, खुट्टा चाहिँ कसरी रेस्टमा हुन्छ है? डाइरेक्ट त गाडीमा त ब्रेक लाग्दैन भने मान्छेमा कसरी ब्रेक लाग्न सक्छ है? त गाडीबाट झर्ने क्रममा, ओर्लिने क्रममा हामीलाई के गर्नु पर्यो, एकछिन यदि पुरै रेस्टमा गाडी छ भने त्यसपछि झर्दा केही हुँदैन, तर मोसनमा छ भने त्यति बेला हामीले अलिकति गाडीकै डाइरेक्सनमा, सेम डाइरेक्सनमा अलिकति होइन रनिङ गऱ्यो भने हामी सेफ चाहिँ हुन सक्छौँ, राइट? यो चाहिँ के भयो, inertia of motion, ठिक छ। त्यस्तै ब्रेक लगाउँदाखेरि टाउको अगाडि जान्छ, हो कि होइन? किन? गाडी रेस्टमा आयो तर हाम्रो टाउको चाहिँ मोसनमै थियो नि पहिला, गाडीको रिस्पेक्टमा त एकछिन पहिला के थियो, मोसनमा थियो। टाउकोलाई रेस्टमा आउन के लाग्छ, टाइम लाग्छ। त्यसैले यसलाई के भन्छौँ हामी, इनर्सिया अफ मोसनको कारण चाहिँ ब्रेक लगायो भने हाम्रो टाउको अगाडितिर जान्छ है। गाडी कुदायो भने हाम्रो टाउको पछाडितिर जान्छ, किन? हाम्रो टाउको रेस्टमा रहिरहन खोज्छ, तर गाडी के आयो, मोसनमा आयो, हो कि होइन? हाम्रो टाउको पो पछाडि गयो नि त, मतलब टाउको ओरिजिनल कन्डिसन के थियो, रेस्ट। त्यही भएर this is due to the inertia of rest. Okay, second लले के भन्छ, सेकेन्ड लले के भन्छ भने चेन्ज इन मोमेन्टम, हो कि होइन? सेकेन्ड लले के भन्छ, change in momentum, rate of change in momentum is called as force. अथवा हामी 9 क्लासमा पनि के पढ्यौँ कि acceleration is directly proportional upon force and acceleration is inversely proportional to the mass. यो दुइटैलाई कम्बाइन गर्यो भने के हुन्छ, फोर्स अपन मास, ओके होइन? जहाँ ए इक्वल टु के भइदिन्छ, K F by M, K equal to 1 गरिदिन्छौँ भने के हुन्छ, ए इक्वल टु के हुन्छ, एफ बाई एम, जहाँ हामी के पढ्छौँ, एफ इक्वल टु एमए, हो कि होइन है? तर हामी यहाँ चाहिँ के पढ्छौँ कि acceleration force is directly proportional upon the rate of change in momentum. Rate of change भनेको के हो हैन? अब मोमेन्टमलाई हामी पीले डिनोट गर्यौँ त डेरिभेटिभको फर्ममा के लेखिदिन्छौँ हामी? डिपी बाई डिटी है। फोर्स is equal to के हुन्छ 11 क्लासमा? DP by dt. P भनेको मोमेन्टम, र यसलाई यसरी बुझ्नु भएन भने यसरी बुझ्नुहोस् है। यो चाहिँ के छ? मोमेन्टम। डी बाई डिटी भनेको रेट हो। डी बाई डिटी भनेको डेरिभेटिभको फर्ममा हामी के पढ्यौँ? रेट है। त rate of change in momentum. Momentum मतलब के भयो? मोमेन्टम मतलब डी हैन, पी भनेको के हो? मास इन्टु भेलोसिटी बाई चाहिँ के भइदिन्छ? डिटी। जहाँ मास कन्स्ट्यान्ट छ, कन्स्ट्यान्टको डेरिभेटिभ हुँदैन, मतलब यसले भी को डेरिभेटिभ गर्छ, डिभी बाई के भइदिन्छ तपाईँको? डिटी इक्वल टु के भयो? एमए। यसैलाई हामी के भन्छौँ? Rate of change in momentum डेरिभेटिभको फर्ममा। यसरी पनि हामी एफ इक्वल टु एमए पायौँ, ठिक छ। यसको एप्लिकेसन्स हामी पढौँला डेरिभेटिभको टर्म्समा है। यदि फङ्सन दिएको छ भने त्यहाँ डेरिभेटिभ गरेर हामी कसरी चाहिँ मास अथवा मोमेन्ट फोर्स चाहिँ निकाल्न सक्छौँ। अर्को के छ? जेनरल भाषामा rate of change in momentum. Rate मतलब के छ? डाइरेक्ट टाइमले डिभाइड गर्ने हो फिजिकल क्वान्टिटीलाई। Change in momentum, change in momentum मतलब के भयो? ल कुनै पनि अब्जेक्ट छ हैन, कुनै पनि अब्जेक्ट छ, मास एमै छ, यसको भ्यालोसिटी युएन छ अथवा युए छ सुरुमा, र यसको भ्यालोसिटी एकछिनपछि के भयो? भी भयो हैन। त युबाट के भयो? भ्यालोसिटी भी गयो, फाइनल भ्यालोसिटी गरिदियौँ हामी है। चेन्ज इन मोमेन्टम मतलब के भयो? चेन्ज इन मोमेन्टम मतलब के लेख्न सक्छौँ हामी? फाइनल मोमेन्टम हैन, फाइनल मोमेन्टम माइनस के लेख्न सक्छौँ हामी? इनिसियल मोमेन्टम है। फाइनल मोमेन्टम माइनस के हुन्छ? Initial momentum. Final momentum बडीको कति भयो? मास इन्टु भ्यालोसिटी, त एमभी माइनस एमयु बाई के लेख्न सक्छौँ हामी? टी, हो कि होइन? फाइनल भ्यालोसिटी, फाइनल मोमेन्टम मतलब एमभी, इनिसियल मोमेन्टम मतलब एमयु बाई के भइदिन्छ? टी, जहाँ एम कमन लिन सक्छौँ हामी, भी माइनस you by के लेख्न सक्छौँ हामी? टी। यहाँ पनि के आयो? एमए। त यहाँ चाहिँ के छ? यो हाम्रो 9 क्लासको हो कि होइन? यो चाहिँ हाम्रो 11 क्लासको, यो दुईटा चाहिँ ठिक छ। त Newton second law of motion मतलब के भयो? Rate of change in momentum. कुनै पनि बडीको यदि हैन क्वान्टिटी अफ मोसन यदि हामीलाई बढाउनु छ अथवा डिक्रिज गर्नु छ भने हामीले फोर्स त्यहाँ लगाउनै पर्छ। मोमेन्टम यदि चेन्ज गराइरहेछौँ भने त्यहाँ हामीले एक्सटर्नल फोर्स लगाउनै पर्छ, ठिक छ है। यति मात्रै हो चेन्ज इन मोमेन्टम। अब हामी मोमेन्टमको टर्म्समा चाहिँ सेकेन्ड ल पढ्छौँ है। The rate of change in momentum is called as force है। कुनै पनि बडीमा यदि हामीलाई मोमेन्टम बढाउनु छ अथवा घटाउनु छ, मतलब मास कन्स्ट्यान्ट रहिरहन्छ, बस भ्यालोसिटी बढाइदिनु भयो भने के हुन्छ? तपाईँको मोमेन्टम बढिहाल्छ, हो कि होइन? भ्यालोसिटी बढ्यो भने के हुन्छ? मोमेन्टमको फर्मुला हामी के पढेका छौँ? मास इन्टु भ्यालोसिटी, हो कि होइन? भ्यालोसिटी बढाइदिनु भयो भने के हुन्छ? मोमेन्टम बढिहाल्छ। भ्यालोसिटी घटाइदिनु भयो भने मोमेन्टम घटिहाल्छ, हो कि होइन? त यदि हामी भ्यालोसिटी बढाइदियो भने मोमेन्टम प्लस भइदिन्छ, हो कि होइन? के अरे पोजिटिभ फोर्स लगाउनु पर्यो, हामी यहाँ फोर्स एप्लाई गऱ्यौँ। तर यदि यहाँ हामी भ्यालोसिटी घटाइदियो भने के हुन्छ? फोर्स नेगेटिभ भइदिन्छ, मतलब रिटार्डेसन भइदिन्छ, होइन? त्यो यसको मतलब के भयो? हामी फोर्स त लगायो तर भ्यालोसिटी डिक्रिज गर्नलाई त्यहाँ चाहिँ यो ठाउँमा चाहिँ यस्तो मिनिङ आउन जान्छ है। Newton's third law of motion. Newton third law of मोसनमा के पढाएको छौँ हामी 9 क्लासमा अथवा 8 क्लासमा अथवा पछाडिको क्लासमा? Every action has equal and opposite reaction. Every action has equal and opposite reaction है। कुनै पनि बडीमा यदि हामी एक्सन गर्यो भने उसले के गर्छ भने रियाक्सन गर्छ, हो कि होइन? जस्तो कि यदि यो होइन, यो मानौ है, मानौ यो स्यान्डलै छ है, मान्छे हिँड्न खोजिरहेछ भने अब यहाँ जति है, जति यसले प्रेस गर्छ हैन, जति यसले के गर्छ भने योतिर फोर्स ग्राउन्डतिर लगाउँछ, त्यत्तिकै फोर्सले ग्राउन्डले पनि यसलाई के गर्छ भने यसलाई माथितिर पठाउँछ, हो कि होइन? इक्वल एन्ड है एफ, यसलाई एफ वान लेख, एफए लेखिदिउँ, यसलाई के लेखिदिउँ? एफबी है। त each and every action has equal and opposite reaction. जति प्रेस गर्छौँ, हामीलाई जम्प गर्नुपर्छ भने हामीलाई धेरै नै प्रेस गर्नुपर्छ, तर हिँड्नु छ भने थोरै प्रेस गर्छौँ। वालमा जति जोडले हिर्कायो त्यति जोडले हामीलाई पनि चोट लाग्छ।
हो कि होइन? So each and every action has equal and opposite reaction. Equal त छँदैछ, छ कि छैन? तर अपोजिट भन्ने बित्तिकै के हो? डाइरेक्सन त एउटा चाहिँ के भइदिन्छ? निगेटिभ चाहिँ भइदिन्छ। इक्वल एन्ड अपोजिट रियाक्सन, ठिक छ? अब चाहिँ हामी के गर्छौँ? यति चाहिँ हामी पढ्यौँ। अब न्युटन सेकेन्ड ललाई चाहिँ रियल ल पनि भनिन्छ अरे। किन भनिन्छ? किनभने फर्स्ट ल र सेकेन्ड ल दुईटै ल चाहिँ के छ भने न्युटन थर्ड ल भित्र चाहिँ आउँछ है। यसलाई के भनिन्छ? रियल ल पनि भन्छ। रियल ल किन भन्यो? किनभने न्युटन फर्स्ट ल पनि सेकेन्ड लमै आउँछ, न्युटन थर्ड ल पनि सेकेन्ड लमै आउँछ है। कसरी त? न्युटन सेकेन्ड ल हैन, सेकेन्ड लको अनुसार फोर्सको फर्मुला के पढेका छौँ हामी? मास इन्टु एक्सेलरेसन, हो कि होइन? मास इन्टु एक्सेलरेसन र अर्को अनि मास इन्टु एक्सेलरेसन पढ्यौँ हैन। र कुनै बडीमाथि मानौँ यो बडी के छ? स्पेसमै छ, ल यो चन्द्रमा छ, यो चाहिँ एकछिनको लागि के मानौँ हामी? चन्द्रमा छ है, मुन, यो के हो? मुन। मुनको चाहिँ के छ भने मुनमाथि यदि हामी कुनै पनि हैन, मुनमाथि मुन यसरी घुमिरहेछ मानौँ पृथ्वीको अर्थको वरिपरि घुमिरहेछ मुन भने मुनमाथि यदि हामी कुनै पनि फोर्स लगाइरहेको छैनौँ, हो कि होइन, कुनै पनि एक्सटर्नल फोर्स लगाएनौँ भने है, मुनमाथि कुनै पनि एक्सटर्नल फोर्स लगाइरहेको छैनौँ भने फोर्स कति भइदिन्छ? जेरो। भाइ फोर्स लगाइरहेको छैन नि, न उसलाई अगाडि बढाउनलाई न रोक्नलाई, फोर्स लगाएकै छैन, एक्सटर्नल फोर्स is zero. यहाँ चाहिँ के भइदिन्छ? एमए हैन। र एमए इक्वल टु जिरो कति बेला हुन्छ हैन? एमए इक्वल टु जिरो कति बेला हुन्छ? मास त जिरो हुनै सक्दैन, किनभने मास जिरो एउटै चिजको हुन्छ, भूत प्रेतको हुन्छ, आत्माको है। त मास त जिरो हुनै सक्दैन। यसको मतलब के भयो? एक्सेलरेसन पनि के भइदिन्छ? एक्सेलरेसन पो जिरो भइदिन्छ, एक्सेलरेसन पो जिरो भइदिन्छ। र एक्सेलरेसन कति बेला जिरो हुन्छ? एक्सेलरेसन कति बेला हुन्छ? भी माइनस you by के छ? टी। एक्सेलरेसन जिरो भनेको मतलब के हो? भी माइनस you, divide छ, मल्टिप्लाई भयो नि जिरो। यसको मतलब के भयो? भी इक्वल टु you, मतलब बडी युनिफर्म मोसनमा चाहिँ घुम्छ है। बडी चाहिँ केमा घुम्छ? युनिफर्म मोसनमा घुम्छ। मतलब जुन बडी मोसनमा छ, युनिफर्म मोसनमा छ, त्यो युनिफर्म मोसनमै रहिरहन्छ कति बेलासम्म? जबसम्म एक्सटर्नल फोर्स चाहिँ लगाइँदैन। तर हामी त एक्सटर्नल फोर्स लगाइरहेको छैनौँ। यसको मतलब जुन बडी मोसनमा छ है, भी इक्वल टु you, मतलब भी इक्वल टु you दुइटैको भ्यालोसिटी सेम छ। यसको भ्यालोसिटी जहिले पनि के हुन्छ भने its velocity will remain same, final velocity initial velocity same, acceleration zero, same speed हुन्छ, सेम भ्यालोसिटी हुन्छ, हो कि होइन? सो फर्स्ट ल आयो कि आएन? रेस्टमा छ त्यो त रेस्टमै रहिरहन्छ, हो कि होइन? फर्स्ट लले के भन्यो? रेस्टमा जो छ त्यो त रेस्टमै रहिरहन्छ। लफडा कहाँ छ? मोसन। जो मोसनमा छ त्यो मोसनमै रहिरहन्छ, यो मोसनमा छ मोसनमै रहिरहन्छ कब होइन, हो कि होइन? यो माथि यदि हामी एक्सटर्नल फोर्स लगाएनौँ भने यसको एक्सेलरेसन जिरो भइदिन्छ, initial velocity equal to final velocity, यो मोसनमै रहिरहन्छ। त फर्स्ट ल आयो कि आएन? सेकेन्ड लमा आयो होइन। हामी रेस्टको त कुरै नगरौँ, रेस्टमा छ त्यो त रेस्टमै रहिरहन्छ। कुरा के आएको थियो? मोसनमा होइन। कन्फ्युज के गर्न सक्छ हामीलाई? मोसनमा। त जुन बडी मोसनमा छ त्यो मोसनमै रहिरहन्छ यो यसरी, हो कि होइन? अब हामी कुरा गर्छौँ न्युटन थर्ड ल कसरी सेकेन्ड लमा छ त, हो कि होइन? त कुनै बडी, दुईटा बडी मानौँ, दुईटा बडी के छ? बिफोर कलिजन, हो कि होइन? ल एम वान यसको भ्यालोसिटी चाहिँ के दिइदिउँ है, एम वान एम टू, यसको भ्यालोसिटी you one, यसको भ्यालोसिटी you two. यहाँ चाहिँ के भयो? दुइटै कोलाइड भयो होइन। कोलाइड भइसकेपछि चाहिँ के छ भने यसको मास चाहिँ कति हुन्छ? एम वान, भ्यालोसिटी चाहिँ के दिइदिउँ रे? भी वान, यसको मास एम टू, यसको भ्यालोसिटी चाहिँ भी टू, ठिक छ। त अब हामी के पढ्यौँ थर्ड लमा? Each and every action has equal and opposite reaction. Each and every action has equal and opposite reaction. अब हेरौँ सेकेन्ड लले के भन्छ। हामी फर्स्ट ल प्रुभ गर्नलाई पनि कहाँबाट सुरु गरेका थियौँ रे? एफ इक्वल टु एमएबाट, हो कि होइन? त यहाँ पनि हामी के गर्छौँ? एफबाटै सुरु गर्छौँ। मास भयो, भ्यालोसिटी मतलब के भयो? भी माइनस you by के भइदिन्छ? टी है। त यहाँ के भयो? एफ इक्वल टु, ल हामी एम वानको बारेमा कुरा गरौँ। एम वानको बारेमा यदि कुरा गर्छौँ भने इन केस फर एम वान यहाँ के छ? चेन्ज इन मोमेन्टम होइन। यसमा चाहिँ चेन्ज इन मोमेन्टम कति भयो? चेन्ज इन मोमेन्टम के भयो? चेन्ज इन मोमेन्टम हैन, चेन्ज इन मोमेन्टम अथवा टाइम यता दिइदिनुस् हैन, टाइम भयो। चेन्ज इन मोमेन्टम कति भयो? M1 हैन V1 minus M1 U1, हो कि हैन? मतलब फाइनल मोमेन्टम स्मल एम को बारेमा मात्र अहिले कुरा गर्दैछौँ हामी। The final momentum यसको कति? M1 V1, यसको M1 U1, त यो माइनस यो हुन्छ कि हुँदैन? हुन्छ। यसरी हामी गरौँ। क्यापिटल एम क्यापिटल M1, यहाँ के गरौँ? M2। ठुलो मासको केसमा के हुन्छ भने यसको पनि फाइनल मोमेन्टम के हुन्छ? M2 V2, यसको चाहिँ के हुन्छ? M2 U2। त यहाँ चाहिँ हामी के लेख्न सक्छौँ? T into F equal to के हुन्छ? M2 V2 minus के भइदिन्छ? M2 U2। ठिक छ। जुन चेन्ज इन मोमेन्टमलाई हामी के भन्छौँ? एक प्रकारले ल डेल पी गरिदिउँ, डेल P1, अनि यसलाई के गरिदिउँ? Del P2। ठिक छ। डेल मतलब चेन्ज, लिमिट पढिसक्नु भयो होला हैन, ब्रिज कोर्समा पनि हामी पढायौँ। त डेल P1 मतलब के भयो? मास M1 को change in momentum. Del P2 मतलब के भयो? मास हैन, change in momentum for the mass M2। ठिक छ। यहाँबाट हामी के लेख्न सक्छौँ? Del P1 equal to force into time आयो हैन। फोर्स, ल यसले लगाउने फोर्सलाई हामी 1 दिइदिउँ र यसलाई 2 दिइदिउँ अनि 1 दिइदिउँ। ठिक छ। यसको चेन्ज इन मोमेन्टम कति भयो? F2 into T, हो कि हैन? Total change in momentum, total change in momentum, हो कि हैन? टोटल चेन्ज इन मोमेन्टम के गरिदिउँ हामी? डेल P1 plus के हुन्छ? Del P2। यदि हामीले कुनै पनि एक्सटर्नल फोर्स यदि हामी फेरि लगाएनौँ भने, यदि हामीले कुनै एक्सटर्नल फोर्स यदि यो कोलाइडिङ अब्जेक्टमाथि लगाइरहेको छैनौँ भने momentum should must be conserved. Momentum चाहिँ के हुन्छ भने कन्जर्भ हुन्छ। हामी भर्खरै के पढ्यो? Conservation of linear momentum. यदि हामी एक्सटर्नल फोर्स लगाइरहेको छैनौँ भने, यदि हामी लिनियर हैन, यदि हामी एक्सटर्नल फोर्स लगाइरहेको छैनौँ भने टोटल मोमेन्टम चाहिँ के हुन्छ भने टोटल मोमेन्टम कन्जर्भ हुन्छ है। यहाँ के छ? टोटल मतलब यदि हामी हैन एक्सटर्नल फोर्स लगाइरहेको छैनौँ, एक्स्ट्रा फोर्स लागिरहेकै छैन भने टोटल मोमेन्टम जहिले पनि कन्जर्भ हुन्छ। So total change in momentum कुनै चेन्ज आउँछ? आउँदैन, जे जति थियो त्यत्तिकै रहिरहन्छ। त्यो चेन्ज न बढ्छ न घट्छ, बढे पो प्लस हुन्छ, घटे पो नि माइनस हुन्छ, हो कि होइन? त यहाँ चाहिँ के छ भने न बढ्छ न घट्छ। त यहाँ के हुन्छ? Total change zero, total change zero है। चेन्जै भएन नि। मसँग 1000 रुपियाँ थियो, 500 रुपियाँ ब्यागमा छ, 500 रुपियाँ गोजीमा छ, हो कि होइन? न कतैबाट पैसा आयो न कतै पैसा मैले खर्च गरेँ, टोटल पैसा अहिले पनि सेमै छ, हो कि होइन? चेन्ज भयो? चेन्ज त भएन नि। बढेको भए पो हामी भन्न सक्छौँ। चेन्ज भनेको के हो? बढ्यो, कति बढ्यो? अर्को चेन्ज होइन, घट्यो, कतिको घट्यो? यहाँ न बढ्या छ न घट्या छ, त टोटल चेन्ज कति हुन्छ? जेरो। इक्वल टु P1 को ठाउँमा हामी के लेख्न सक्छौँ? के लेख्न सक्छौँ? F1 into T, okay होइन? अनि प्लस के लेख्छौँ हामी? F2 into T, okay होइन? त एउटालाई यो साइड पठाइदियो भने के हुन्छ? प्लस छ त माइनस के भइदिन्छ? F2 into T equal to F1 into T, T T गयो, मतलब के भयो? F1 equal to minus F2। मतलब F1 ले लगाउने फोर्स हो कि होइन? मास M1 ले कतातिर फोर्स लगाउँछ? यतातिर, हो कि होइन? मास M1 ले के गर्छ? यतातिर फोर्स लगाउँछ भने त्यत्तिकै बेला M2 ले पनि कतातिर फोर्स लगाउँछ? यतातिर लगाइरहेछ, हो कि होइन? है त each and every action has equal and opposite reaction है। स्मल मासले जुन डाइरेक्सनमा फोर्स लगाइरहेछ, यहाँ नेगेटिभ साइन भनेको मतलब के हो? जति फोर्स स्मल मासले यो डाइरेक्सनमा लगाइरहेछ त्यत्तिकै फोर्स चाहिँ के हुन्छ भने ठुलो मासले चाहिँ के गरिरहेछ भने M1 तिर लगाइरहेछ with opposite in direction, minus sign. What does this minus sign represent here? Minus साइनले के रिप्रेजेन्ट गरिरहेछ? डाइरेक्सन। सो यसरी हामी के भन्न सक्छौँ? न्युटन थर्ड ल चाहिँ के छ भने सेकेन्ड लकै एउटा कन्डिसन छ है। र त्यही भएर न्युटन सेकेन्ड ललाई रियल ल किन भनिन्छ? यसमा फर्स्ट ल पनि छ र थर्ड ल पनि छ। त आजको लागि हामी के पढ्यो? चेन्ज इन के अरे conservation of linear momentum and Newton first law, second law and Third law. र त्यसपछि हामी के पढ्यौँ? Special case, Newton second law is the real law. Why? Because it contains both the first law and second law. Next क्लासमा हामी applications of Newton law of motion लिएर आउनेछौँ। आजलाई यत्तिकै राखौँ। तपाईँको दिन शुभमय रहोस्। हस्, धन्यवाद।